दर्शक महानुभावहरू, अन्ततः भारत र पाकिस्तान बीच भीषण लडाईँ युद्ध सुरु भएको छ। पाकिस्तानले पनि भारतलाई निकै कडा जवाब दिइराखेको छ। युद्ध चलिरहेको छ, युद्ध चर्किरहेको छ। दर्शक महानुभावहरू, भारतलाई पाकिस्तानले चेतावनी दिँदै हिसाब चुक्ता गर्न धेरै समय नलाग्ने चेतावनी दिएको छ। पाकिस्तानको पक्षमा चीन रहेको छ भने चीनले के के दियो त प्रतिक्रिया? दर्शक महानुभावहरू, पाकिस्तानमाथि भारतको हवाई आक्रमण खेदजनक रहेको पनि बताएको छ। यसबारे विशेष रिपोर्ट छ। 5 भारतीय फाइटर विमान खसालेको पाकिस्तानले दावी गरेको छ। दर्शक महानुभावहरू, भारतले हमला गरेपछि यति बेला पाकिस्तानले पनि 5वटा फाइटर विमान खसालेको खुलासा गरेको। पाकिस्तानी सेनाले 5 भारतीय फाइटर विमान खसालेको दावी गरेको छ। रोइटर्सले सार्वजनिक गरेको एक भिडियोमा पाकिस्तानका सैनिक प्रवक्ता अहमद शरीफ चौधरीले 5 भारतीय फाइटर विमान खसालेको दावी गरेका छन्। उनले भनेका छन्, अहिलेसम्म म यहाँलाई पुष्टि गर्न सक्छु कि 3 राफेल, 1 SU-30 र 1 मिग-29 सहित 5 भारतीय विमान र 1 होरोन ड्रोन पनि खसालिएको बताइएको छ। यद्यपि भारतले भने दर्शक महानुभावहरू पाकिस्तानको दाबी आफ्नो तर्क भएको क्षतिबारे कुनै जानकारी गराएको छैन। भारतीय मिडिया र केही फ्याक्ट चेक अकाउन्टहरूले भने पाकिस्तानको दाबीको खण्डन गर्दै भारतीय विमान खसालेको र भारतीय सेना ब्रिगेडर मुख्यालय नष्ट गरेको दाबी गलत भएको समेत दाबी गरेको छ। दर्शक महानुभावहरू, यता भारतको पक्ष लिएर चीन पनि बोलेको छ। चीनले के भनेको छ त दर्शक महानुभावहरू? चीनले पाकिस्तानमा भारतले गरेको सैन्य कारबाहीप्रति खेद व्यक्त गरेको छ। चीनले शान्ति र संयमका लागि अपनत्व लिन पनि आग्रह गरेको छ। चीनले भारतको सैन्य कारबाही र दुई देशबीचको वर्तमान विकास घटनाक्रमबाट चिन्तित भएको जनाएको छ। भारत र पाकिस्तान एक अर्काका छिमेकी हुन् र दुवै चीनका पनि छिमेकी हुन्, चीनको विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्। सीएनएनका अनुसार भारत र पाकिस्तान बीच द्वन्द्व बढ्दै जाँदा चीन कूटनीतिक दुविधामा परेको छ। दुई देशबीचको तनाव चीनले ट्रम्प प्रशासनको दबावलाई प्रतिरोध गर्न छिमेकी र व्यापारिक साझेदारसँग सम्बन्ध मजबुत बनाउने रणनीतिक प्रयास अन्तर्गत भारतसँग सम्बन्ध सुधार्न खोज्दै गरेको बेलामा आएको हो। पाकिस्तान चीनको निकट साझेदार मध्ये एक हो। पाकिस्तान चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको प्रमुख समर्थक पनि हो। अप्रिल 27मा चीनका विदेश मन्त्री वाङ यीले आफ्नो पाकिस्तानी समकक्षीसँग टेलिफोनमा कुराकानी गर्दै पाकिस्तानप्रति समर्थन व्यक्त गरे र चीनले दुवै देशको विकास भएका घटनाक्रमहरूलाई नजिकैबाट निहालिरहेको बताएका थिए। दर्शक महानुभावहरू, यता पाकिस्तानको अटल मित्र र सर्वकालीन रणनीतिक सहयोगी साझेदारीको रूपमा चीनले पाकिस्तानका कानुनी सुरक्षा चिन्ताहरू पूर्ण रूपमा बुझ्छ र पाकिस्तानले आफ्नो सम्प्रभुता र सुरक्षा हितको रक्षा गर्न समर्थन छ, वाङले बताएका छन्। दर्शक महानुभावहरू, समग्रमा भारतमाथि नभएर पाकिस्तानमाथि चीनले समर्थन जनाएको छ। यता भने दर्शक महानुभावहरू, भारतसँग 164 र पाकिस्तानसँग 170 परमाणु हतियार छन्। सैन्य तागतमा को कति शक्तिशाली होला भनेर यति बेला चासो बढिरहेको छ। भारत र पाकिस्तान बीच अघोषित युद्ध सुरु भएको हो। जम्मू कश्मीरको पहलगाममा चरमपन्थी आक्रमणमा 26 जनाको हत्या भएको 2 सातापछि भारतले मङ्गलबार राति पाकिस्तानका विभिन्न स्थानमा मिसाइल आक्रमण गरेको छ। पाकिस्तानले त्यसको जवाब दिएको छ भने अपरेसन सिन्दूर नाम दिएर भारतले पाकिस्तानको 9 स्थानमा मिसाइल आक्रमण गरेको छ। पाकिस्तानले भारतको आक्रमणमा परेर 8 पाकिस्तानी नागरिकको मृत्यु भएको र 35 जना घाइते भएको जनाएको छ। दर्शक महानुभावहरू, अन्ततः यता पाकिस्तानले पनि निकै ठुलो क्षति पुर्याएको बुझियो। दर्शक महानुभावहरू, भारतमाथि पाकिस्तानले गरेको आक्रमण र आक्रमण पाकिस्तानमाथि भएको भारतको आक्रमणबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भारतीय आक्रमणमा जलविद्युत आयोजनालाई निशाना बनाइएको पाकिस्तानले दावी गरेको छ। दर्शक महानुभावहरू, पाकिस्तानको सरकारी टेलिभिजन पीटीभीले अपरेसन सिन्दूर अन्तर्गतको पछिल्लो हवाई आक्रमणमा भारतले पाकिस्तानको जलस्रोतलाई निशाना बनाएको दावी गरेको छ। भारतीय सेनाले नीलम झेलमा जलविद्युत आयोजना अन्तर्गतको नीलम नदीस्थित इन्टेक संरचनालाई राति 2 बजे तोप गोलाबारी मार्फत क्षति पुर्याएको उसको रिपोर्टमा उल्लेख गरिएको छ। पाकिस्तानी सञ्चार माध्यम डन न्युजले जनाएको छ। पीटीभीले सुरक्षा स्रोतलाई उद्धृत गर्दै भनेको छ, नौसिरी बाँध नजिकको इन्टेक संरचना लक्षित गरिँदा डिस्यान्डर युनिटमा रहेको गेटहरू र त्यहाँ खटिएका एम्बुलेन्समा क्षति समेत पुगाइएको जानकारी प्राप्त भएको छ। पाकिस्तानी समाचार माध्यमहरूले यस आक्रमणलाई कायरतापूर्वक भनेको छ। पाकिस्तानले निकै चाँडै हिसाब किताब चुक्ता गर्ने घोषणा समेत गरिराखेको छ। दर्शक महानुभावहरू, यता भने भारत र पाकिस्तानको युद्धले प्रभावबारे छलफल थाल्न सरकारसँग नेपाली काङ्ग्रेसका नेताहरूले माग गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, भारत र पाकिस्तान बीच निकै ठुलो कडा द्वन्द्व चर्किएको छ। यसबारे तपाईँहरूले कता के भन्न चाहनुहुन्छ? अपरेसन सिन्दुरपछि प्रधानमन्त्री नरेन्द्र मोदीले 3 देशको भ्रमण रद्द गरेका छन्। दर्शक महानुभावहरू, भारतीय सेनाले पाकिस्तानमा 9वटा आतंकवादी अड्डाहरूमा आक्रमण गरेको छ। यो कारबाहीपछि प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो विदेश भ्रमण रद्द समेत गरेका छन्। यसबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला भारत र पाकिस्तान बीच निकै कडा युद्ध चर्किएको हो। महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा लडेर घाइते भएको खुलासा भएको छ। शौचालयमा लडेर घाइते भएका खुलासा भएको हो। खुमलटार स्थित निवासमा गैराती शौचालयमा लडेर उनी घाइते भएका हुन्। प्रचण्ड घाइते भएपछि उपचारका लागि मेडिसिटी अस्पतालमा लगिएको थियो। अस्पताल स्रोतका अनुसार उनको टाउको र निधारमा चोट लागेको र टाँका लगाइएको छ। उनको अवस्था सामान्य रहेको पनि स्रोतले जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला उनी भर्नारत रहेका छन्। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा लडेर घाइते भएपछि यति बेला उनका समर्थकहरूले चिन्ता जाहेर गरेका छन्। उनको सचिवालयका अनुसार मंगलबार राति करिब 12 बजे निवासमै शौचालयमा चिप्लिएर लडेपछि निधारमा चोट लागेको उनलाई राति नै ललितपुरको मेडिसिटी अस्पताल लगिएको थियो। उनी निवास खुमालटार फर्किसकेको समेत बताइएको छ। कतिपय समाचार माध्यमहरूले भने दर्शक महानुभावहरू उनी भर्ना रहेको बताइएको छ। एकै दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्ड लडेर घाइते भएको खबर बाहिरिएको छ। यद्यपि उनलाई सामान्य रूपमा भने तापनि उनी गम्भीर भएको हुन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भारत र पाकिस्तान बीच निकै ठुलो युद्ध छेडिएको छ। कैयौँ जनाको हताहत भएको छ। दर्शक महानुभावहरू, भारतले पाकिस्तानमाथि आक्रमण गरेको छ। पाकिस्तानका जनताहरूको भागाभाग भएको दृश्यहरू यति बेला सामाजिक सञ्जालमा देखिएको छ। भारतले अपरेसन सिन्दूर नाम दिएको एक सैन्य कारबाही अन्तर्गत पाकिस्तानका 9 स्थानमा हवाई आक्रमण भएको छ। भारतीय रक्षा मन्त्रालयका अनुसार ती सबै स्थानहरूमाबाट भारतमाथि हुने आतंकी आक्रमणको योजना र निर्देशन भइरहेको बताइएको छ। यो कारबाही अप्रिल 22मा भारत नियन्त्रित कश्मीरमा भएको आक्रमणपछि गरिएको हो, जसमा 26 जना पर्यटकको मृत्यु भएको थियो। भारतले उक्त आक्रमणको दोष पाकिस्तानमाथि लगाएको छ। बुधबार बिहान गरिएको आक्रमणमा अहिलेसम्म 30 जना मारिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अपरेसन सिन्दूर नाम दिएको आक्रमणमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाएर एयर स्ट्राइक गरिएको पनि जानकारी प्राप्त भएको छ। भारतको वासिङटन स्थित दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आक्रमण पूर्ण रूपमा लक्षित र सटिक थियो, केवल चिनिएका आतंककारी शिविरहरूलाई मात्र निशाना बनाइएको थियो। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले भारतको कारबाहीलाई युद्धको घोर उक्साहट भन्दै कडा निन्दा समेत गरेका छन्। बलियो जवाब दिने चेतावनी समेत दिएका छन्। संयुक्त राष्ट्रसङ्घले दुवै पक्षलाई संयम अपनाउन आग्रह गरेको छ। उसले भनेको छ, दुई आणविक शक्तिशालीहरूबीच युद्ध विश्वका लागि अत्यन्तै खतरनाक हुन सक्ने बताएको छ। उता दर्शक महानुभावहरू, पाकिस्तानले पनि लगातार गोलीबारी गरेको छ र अब पाकिस्तानले निकै कडा जवाब दिने बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा बल्ल मुद्दा चलाउने निर्णय भएको छ, तर पक्राउ नगरी सिधै अदालतमा उपस्थित हुने गरी सुविधा दिएको छ। यो अचम्मको शासन नेपालमा यति बेला ओली र काङ्ग्रेसले गरेका छन्। उपप्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यको नेतृत्वमा भएको नेपाल बाल सङ्गठन बाल मन्दिरको जग्गा हिनामिना प्रकरणलाई त्यसै सामसुम पार्न खोजिएको विषय पटक पटक सार्वजनिक रूपमै प्रश्न उठेपछि सरकार मुद्दा चलाउने निर्णय गर्न बाध्य भएको छ। महाधिवक्ताको कार्यालयले घटनाकी मुख्य आरोपी बाल सङ्गठनकी तत्कालीन अध्यक्ष रीता सिंह सहित 17 जना विरुद्ध मंगलबार ठगी मुद्दा चलाउने निर्णय गरेको हो। घटनाको अनुसन्धान गरेको सीआईबी मार्फत राज्य शक्तिको दुरुपयोग गर्दै यसअघि रीतालाई जोगाउनकै लागि मुद्दा नचलाउन चलखेल भएको थियो। 14 वैशाख 2081 सालदेखि घटनाको अनुसन्धान गरेको सीआईबीले संगठनको जग्गा लिजमा दिँदा भएको हिनामिनामा रिता सहित 20 जना विरुद्ध जिल्ला अदालत काठमाडौँको आदेशमा पक्राउ पुर्जी जारी गरेको थियो। अनुसन्धानमा सीआईबीले रिता सहित 17 जना घटनामा प्रत्यक्ष संलग्न रहेको भेटाएको थियो, तर राज्य शक्तिको दबावमा सीआईबीले उनीहरू विरुद्ध मुद्दा चलाउन भने आवश्यक नरहेको राय जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सरकार फेरिएसँगै रोकिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान ठप्प भएको छ। बाँसबारी जग्गा हिनामिनामा सरकारले मुद्दा नचलाउने निर्णय गरिसकेको छ। मानव तस्करीमा मुछिएका कोशीका तत्कालीन मन्त्री तथा एमालेका नेता लीला वल्लभ अधिकारीलाई पनि उन्मुक्ति दिएको छ। यो अचम्मको दृश्य ओली सरकारले देशमा देखाएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने गिरोहमाथिको अनुसन्धान 10 महिनादेखि जहाँको त्यहीँ छ। गत वर्ष 14 असारमा मुख्य बिचौलिया बेचन झा पक्राउ परेका थिए। उनी मार्फत त्यसमा संलग्न थप उच्च तहका व्यक्तिहरू खुल्ने अपेक्षा गरिएको थियो, तर नयाँ ओली सरकार बनेसँगै यो प्रकरणमा थप प्रगति छैन, बरु अनुसन्धान नै ठप्प छ। बेचन झा पक्राउ परेसँगै गत वर्ष असारमा सरकार परिवर्तनको दौडधुप सुरु भएको थियो। बेचन झा पक्राउको भोलिपल्टै काङ्ग्रेस र एमाले बीच सरकार बनाउने सहमति भएको थियो। 30 असारमा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका थिए।